आज हामी यहाँ लन्डनमा छौँ, लन्डनको यो साउथ वेस्ट लन्डनमा छौँ, स्ट्रेथम भन्ने ठाउँमा छौँ। हाम्रो राजेशजी आउनुभएको छ करिब एक वर्ष अगाडि। राजेशजी, केही कुरा गरौँ युकेको बारेमा।
एकदम एकदम। र सबभन्दा पहिले त हामी एयरपोर्टबाट, युकेको एयरपोर्टमा टुक्रुक्क झर्ने पछाडि के के कुरामा हामीले ध्यान दिनुपर्छ?
एकदमै कम रिसोर्सेस, थोरै पैसा कमाएर पनि राम्रोसँग जिन्दगी जिउन सकिन्छ भन्ने उदाहरणको रूपमा हेर्नुहुन्छ नि, मलाई हेर्दाखेरि पनि हुन्छ। अब ब्याचलरभन्दा उँधोको पढाइमा त अझ नेपालको राम्रो छ। ब्याचलरभन्दा उँधोको पढाइ नै नेपालमा नराम्रो भएर मान्छेहरू यहाँ आएको त हुँदै होइन।
होइन।
आइएचएस इमिग्रेसन हेल्थ सरचार्ज भन्ने एउटा सर्टेन फी तिरेर भनौँ, काइन्ड अफ इन्सुरेन्स पनि हो, त्यो तिरेर आएपछि यहाँको एनएचएस नेसनल हेल्थ सर्भिसको सबै सेवा एक्सेस भयो, त्यसको लागि केही पनि तिर्नु पर्दैन। तर अब तपाईँ बिरामी भएर अपर्जर इमर्जेन्सीमा भर्ना गऱ्यो अनि उता काउन्टरमा गएर डिपोजिट बुझाएर उपचार गर्ने भन्ने चाहिँ यहाँ टेक्नोलोजीको कुरामा पनि अब बेलायत त्यस्तो अगाडि अरू देश जस्तै चाहिँ छैन। कतिपय भारतमा चलिसकेको टेक्नोलोजी पनि यहाँ अलि ढिलो आउँछ, तर एडप्ट गर्न त गर्छ। जस्तो तपाईँलाई उदाहरण दिने हो भने यो कन्ट्याक्टलेस पेमेन्ट, कार्ड पेमेन्ट पनि नाइजेरियामा भन्दा पछि आएको हो युके युनाइटेड।
पुलिस सुलिसहरू चाहिँ चोकहरूमा नहुने, अनि त्यहाँबाट त्यो ट्राफिक पुलिसहरू कुनै पनि हुँदैन।
पुलिस सुलिसले घुस खाँदैनन् यहाँ। घुस त होइन, मैले चाहिँ अस्ति कसलाई नि भनेको थिएँ, पुलिस अफिसरहरू अथवा सरकारी कर्मचारीहरू घरभित्र आयो भने हाम्रो घरभित्र चिया खाँदैन।
जस्तो यहाँको चाहिँ कस्तो सिस्टम हुन्छ यो धारा पानीहरू, बिजुली, अनि त्यहाँबाट ग्यास, अब कसरी त्यो मैले यहाँ अहिले केही पनि देखेको छैन बत्तीहरू।
अब त्यो साँच्चै मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ यो चाहिँ अझ मलाई पनि जानकारी नभएको कुरा हो, किनभने पानी कहाँबाट आउँछ पनि थाहा छैन, पानी कहिल्यै जाँदैन।
जस्तो यहाँको चाहिँ यो सिस्टम कस्तो हुन्छ कि यो घरहरू किन्ने बेच्ने, अनि त्यहाँबाट घरको यो सहरी जस्तो गाउँ यहाँको कस्तो हुन्छ, कस्तो कस्तो खालको
अब यो लन्डन एरिया M25 सर्कुलरभित्रभन्दा बाहिर घरहरू अलिक सस्तो पाइन्छ, घरहरू स्टेट एजेन्टले बेच्छ नेपाल। यहाँको पार्लियामेन्ट्री सिस्टम चाहिँ कस्तो हो भने बहुमतको सरकार बनाउने अनि एउटा बहुमत ल्याउने दल चाहिँ सरकारमा जाने अनि त्योभन्दा ठिक्क सेकेन्ड दोस्रो बन्ने सरकार चाहिँ अपोजिसनमा बस्ने।
पनि यो
यहाँको जस्तो हुनुपर्छ भनेकै होइन, नेपालकै सिस्टममा, नेपालकै नियममा, अहिले भएकै संविधानमा, अहिले भएकै कानुन मन्त्रालय, रक्षा मन्त्रालय, त्यसकै नियमभित्र सबै बसेर सबैले आफ्नो काम गरे पनि के हुन्छ त, समस्या सबै समाधान। आज हामी यहाँ लन्डनमा छौँ, लन्डनको यो साउथ वेस्ट लन्डनमा छौँ, स्ट्रेथम भन्ने ठाउँमा छौँ। मेरो एमपी चाहिँ लेबरको स्टिभ रिभ हो र म चाहिँ युके बसेको झन्डै 16 वर्ष हुन लाग्यो। तर एक्चुली म नेपाल छोडेर विदेशमै बसेको चाहिँ 23 वर्ष भयो। हाम्रो राजेशजी आउनुभएको छ करिब एक वर्ष अगाडि। राजेशजी, केही कुरा गरौँ युकेको बारेमा
एकदम एकदम।
भन्नु।
मलाई मेरै छुट्टै नयाँ एकदम लेटेस्ट बढी चाहिँ हाम्रो दर्शकहरूलाई धेरै पुरानो आजभन्दा 16-17 वर्षदेखिको अहिलेसम्मको युकेको बसाइ र अब भावी फ्युचरमा आउने जो पनि युकेको यात्रा गर्नेहरूलाई सिक्नै पर्ने, जान्नै पर्ने कुराहरू चाहिँ के के होला भन्ने किसिमको बारेमा नि यसो कुरा गरौँ भनेर। र सबभन्दा पहिले त हामी एयरपोर्टबाट, युकेको एयरपोर्टमा टुक्रुक्क झर्ने पछाडि के के कुरामा हामीले ध्यान दिनुपर्छ, कस्तो कस्तो सिस्टमहरू छ भन्ने किसिमको एक किसिमको हामी काउन्सिलर त केही पनि होइनौँ, तर यो हाम्रो एउटा अनुभव सेयर गरौँ न भने।
होइन, त्यस्तो इन्फर्मेटिभ भन्दा पनि कस्तो भने एक्सपिरियन्स सेयर गर्ने कुरा गर्दा बेटर होला।
बिल्कुल बिल्कुल। त्यो
जस्तो म यहाँ सुरु अवस्थादेखि धेरै नेपाली साथीहरू सङ्गत थियो, साथीहरू बस्थे, तर पछिल्लो पछिल्लो समयमा गएपछि कस्तो अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड, क्यानाडा अन्तको ट्रेन्ड आयो नेपालमा।
हजुर।
अनि अस्ट्रेलिया क्यानाडा गएपछि चाहिँ धेरै पैसा कमाइहाल्ने, तत्कालै घर सर बनाउने त्यस्तो भइसकेपछि यहाँ मेरो साथीहरू यता युके बस्नेहरू पनि बिस्तारै बिस्तारै फर्किँदै नेपाल जाने, नेपालबाट अरू देशमा हानिने, यताबाट लोन हानेर जाने, अनि त्यसपछि अर्को देशमा गएर सेट हुने, त्यस्तो खालको ट्रेन्ड पनि थियो। कतिपयले मलाई पनि अरू देशमा पनि ठिक हुन्छ भन्ने सुझाव पनि दिएको थिएँ। मैले सोचेँ यार नेपाल त छोडेर आइहालेँ, अब छोराछोरी परिवार सबै यहाँ छन्, अब यहाँको रोड रोड नै जिपिएस नलाइकन हिँड्न चिन्ने जान्ने भइसकियो भने चाहिँ अब कति कति देश चाहिँ कहाँ कहाँ कुन कुन देशमा त्यो के कापल टिप्नु हिँड्यो, अल्छेलु खानुको यो रुखमा राम्रो रहेछ, त्यो रुखमा राम्रो रहेछ भनेर म चाहिँ गइनँ त्यसरी। म चाहिँ यहाँ बसेँ।
ए
म एकदमै कम रिसोर्सेस, थोरै पैसा कमाएर पनि राम्रोसँग जिन्दगी जिउन सकिन्छ भन्ने उदाहरणको रूपमा हेर्नुहुन्छ नि मलाई हेर्दाखेरि पनि हुन्छ, त्यसरी बसिराखेको छु।
हजुर,
त्यो हुनाले धेरै
तपाईँ त यहाँ पहिले सबभन्दा आउँदाखेरि त अब स्टडीकै लागि आउनुभयो होइन?
हजुर
त्यो जो जब स्टडी सिद्धाउनु भयो, त्यो स्टडीको यहाँको यो शिक्षा प्रणालीको बारेमा तपाईँको अनुभव कस्ता कस्ता भए र कति डिग्री ल्याउनु भयो यो पिरियडमा?
यस्तो हुँदो रहेछ। अब नेपालमा चाहिँ शिक्षा प्रणाली मैले हिजो अस्ति पनि अरू साथीहरूलाई के सेयर गरेको थिएँ, नेपालमा चाहिँ शिक्षा प्रणाली, नेपालको शिक्षा नराम्रो भएर हामी हिँडेको होइन। कुनै कतिपय करिकुलम चाहिँ यहाँको करिकुलम भन्दा पनि नेपालको एकदम राम्रो हुन्छ।
ए शिक्षामा
शिक्षा कुनै पनि फ्याकल्टीको करिकुलम चाहिँ त्यति धेरै डिटेलमा मजबुत र स्ट्रङ त्यो केही बन्ने लेभलको हुन्छ करिकुलम चाहिँ नेपालको।
नेपालको?
तर अलिकति प्रब्लम चाहिँ के भने पढाउने इन्स्टिट्युसनमा पढाइ गरिने करिकुलमभित्रको र मेजरमेन्ट गरिने त्यो इक्जामिनेसन बिचमा चाहिँ त्यति तालमेल हुँदैन। अब यहाँ चाहिँ जसले पढाइन्छ त्यही लेभलको चाहिँ इक्जाम हुन्छ र राइट इभ्यालुएसन हुन्छ। हाम्रो चाहिँ एउटा टियुको विभिन्न आङ्गिक क्याम्पसहरूमा पढाउने, त्यसपछि पाठ्यक्रम के अरे परीक्षा नियन्त्रण कार्यालयले क्वेसन झिक्ने, कतिपय क्वेसन त त्यो सन्दर्भमा पनि नपर्ने, त्यस्तो अलिकति तालमेल नमिलेको चाहिँ छ। तर करिकुलमै नराम्रो भएर हाम्रो राम्रो करिकुलम पढेर संसार जित्नलाई युके आएको होइन।
होइन
हामी त अब अवसरको खोजीमा हिँडेको, अझ म त ब्याचलरभन्दा माथि पढ्नलाई यहाँ आएँ। अब ब्याचलरभन्दा उँधोको पढाइमा त अझ नेपालको राम्रो छ। ब्याचलरभन्दा उँधोको पढाइ नै नेपालमा नराम्रो भएर मान्छेहरू यहाँ आएको त हुँदै होइन, अवसरकै खोजीमा आएको हो।
होइन,
अब पढाइको सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने ब्याचलरभन्दा उँधोको पढाइहरू जस्तो एसएलसीसम्म, एसएलसी पछाडि सर्टिफिकेट लेभलसम्म चाहिँ बढी घोक्ने टाइपको उहरू हुन्छ, घोकेर कण्ठ गर्ने, कण्ठ गरेर इक्जाममा गएर लेखेर।
घोकन्ते
अब मसँगै मैले देखेको, मैले चिनजानेको, मसँग सिनियर जुनियरसँग पढेको कति मान्छेहरू मैले देखेको छु, उनीहरू मैले भन्दा एकदम उत्कृष्ट मार्क लिएर धेरै घोकेर गरेको पनि छन्। तर त्यो कण्ठ गरेर एक ठाउँको एउटा किताबको कण्ठ गर्ने, अर्को ठाउँमा लेखेर इक्जाममा लेखेर पास गर्ने, त्यो चाहिँ रियल लाइफ होइन। रियल लाइफ भनेको त तपाईँ फर्स्ट बेन्चमा बसेर हुबहु लेखेर, जसरी मैले गरेँ, हुबहु लेखेर होइन कि तपाईँको हुबहु कि के भन्छ अरे, आफ्नै
ज्ञान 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 चाहिँ आफ्नो बुझाइ,
हुबहु भन्नाको चाहिँ अर्काको जस्तै, तर आफ्नै ज्ञानले कि आफैले जे बुझेको छ हो त्यो अनुभवमा लेखेर आयो भने चाहिँ त्यो माथिल्लो लेभलमा पुगिसकेपछि त्यो पढाइ काम लाग्छ।
बुझाइ जे छ त्यसैलाई चाहिँ त्यो चाहिँ
जस्तो माथिल्लो लेभलमा पुगिसकेपछि एनालाइसिस गर्नु पऱ्यो, आफ्नो ओपिनियन दिनु पऱ्यो। अब एउटा कम्पनी चाहिँ डुब्न लागेको छ, त्यसलाई बचाउनलाई के के गर्नुपर्ने, टुलहरू, मार्केटिङ टुलहरू कसरी युज गर्ने आदि, फर इक्जाम्पलको लागि भनेको थियो। माथिल्लो लेभलमा चाहिँ रियल लाइफमा चाहिँ तपाईँको एजुकेसन चाहिँ दिमागले जे प्रोसेस गर्न सक्यो त्यो चाहिँ एजुकेसन हो। अब तपाईँलाई अपरझट परेको बेला 10 कक्षाको अप्सनल म्याथमा के थियो, के पो कण्ठ गरेको थिएँ भनेर कहाँ सोच्ने टाइम हुन्छ यार।
त्यो त हुँदैन।
सो तपाईँको इमिडिएट एनालाइटिकल पावर जे आउँछ दिमागमा त्यो हुनाले कण्ठस्थ गरेर पढेको तल्लो लेभलको शिक्षा चाहिँ माथि व्यावहारिक जीवनमा त्यति धेरै चाहिँ व्यावहारिक जीवनमा चाहिँ युज हुँदैन। त्यो हुनाले यहाँको एजुकेसन चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जसरी पढाएको छ त्यो हिसाबले मेजर गरिन्छ कि इक्जाममा पनि।
ए
त्यो हुनाले इक्जाममा पनि तपाईँ जे जति मार्क ल्याउन सक्ने त्यति नै मार्क ल्याइन्छ,
ए आफूले इच्छा गरे अनुसार।
आफूले इच्छा गरे अनुसार होइन यार। तपाईँले जति पढ्नुभयो नि, जे पढायो युनिभर्सिटीमा जे पढाइ भयो त्यो अनुसार नै मेजर गर्छ, अनि त्यो अनुसार नै मेजर गरेर तपाईँको इक्जामको रिजल्ट पनि त्यो बराबरकै आयो नि, तपाईँले जति पढेको छ त्यो बराबरको रिजल्ट आयो नि। इच्छा गरेको भन्दा नि तपाईँको एबिलिटी अनुसारको मेजरमेन्ट उनीहरूले गरिदिन्छन् भने हो क्या मैले चाहिँ गरे त्यसको मेजरमेन्ट देखाउँछ।
आफूले जति ज्ञान प्राप्त गरेको छ र त्यसलाई चाहिँ फ्याक्ट गर्ने किसिमको।
अब ज्ञान चाहिँ एउटा लेभलमा पढाउने अनि अर्को लेभलको अर्कै टाइपको चाहिँ एसेसमेन्ट सिस्टम भयो भने चाहिँ अलिकति तालमेल नहुने। त्यो तालमेल चाहिँ नेपालमा नभएको पक्का पनि हो, त्यो तालमेल चाहिँ यहाँ बढी छ, तर करिकुलमहरू चाहिँ नेपाल पनि उत्कृष्ट छ।
होइन, जस्तो संसारको टप टप युनिभर्सिटीहरू अनुसन्धान गर्ने चाहिँ सेन्टरहरू हुनुको, रिसर्च गर्ने सेन्टरहरू हुनुको पछाडि पनि त उनीहरूको पद्धति अथवा आजभन्दा हजारौँ वर्ष अगाडिदेखि चाहिँ यहाँ चाहिँ युनिभर्सिटीहरू खोलेका हुन्, त्यस्तो खालको प्र्याक्टिस भएको कारणले नै हो।
होइन?
त्यो त अवश्य पनि हो, त्यसमा त कुनै क्वेसनै छैन।
अनि यो यहाँको जस्तो यो स्वास्थ्यको चाहिँ सिस्टमहरूको बारेमा के छ उहाँको यहाँको बारेमा यसो भन्दैन?
अब स्वास्थ्यमा चाहिँ के छ भने यहाँको एनएचएस भन्ने छ, नेसनल हेल्थ सर्भिस। अब स्वास्थ्यमा चाहिँ के छ भने नर्मल्ली पैसा तिर्नु पर्दैन केही पनि। आजकलै भर्खर भर्खर चाहिँ यहाँको गभर्मेन्टले सिस्टम इन्ट्रोड्युस गरेको छ, ओभरसिजबाट चाहिँ कामदारहरू अथवा विद्यार्थीहरू आउँदाखेरि वान अफ एकचोटि आइएचएस इमिग्रेसन हेल्थ सरचार्ज भन्ने एउटा सर्टेन फी तिरेर भनौँ काइन्ड अफ इन्सुरेन्स पनि हो, त्यो तिरेर आएपछि यहाँको एनएचएस नेसनल हेल्थ सर्भिसको सबै सेवा एक्सेस भयो, त्यसको लागि केही पनि तिर्नु पर्दैन। तर अब तपाईँ बिरामी भएर अपर्जर इमर्जेन्सीमा भर्ना गऱ्यो अनि उता काउन्टरमा गएर डिपोजिट बुझाएर उपचार गर्ने भन्ने चाहिँ यहाँ हुँदैन। यहाँको चाहिँ रिलिजन नै हो यहाँको स्वास्थ्य सेवा चाहिँ। तपाईँ जे होस्, जे जस्तो बिरामी परेको छ
नेपालको जस्तो चाहिँ सबभन्दा पहिले टिकट काट, त्यहाँबाट अनि पैसा जम्मा पार, अनि त्यहाँबाट बिरामी हो रेडी हो भने जस्तो खालको छ उहाँ चाहिँ।
त्यस्तो चाहिँ छँदैछन्। त्यो चाहिँ कस्तो भने हस्पिटलमा पुगेपछि डक्टरले उपचार आफ्नो रिसोर्स र टाइम स्लट र भ्याएअनुसार तपाईँको इमर्जेन्सी हेरेर तपाईँको उपचार हुन्छ। तपाईँसँग पैसा होस् नहोस्, तिर्न सकोस् नसकोस्, तपाईँको इन्सुरेन्सले कभर गर्छ कि फरेनर हो कि यहाँको एनएचएसको एक्सेस छ कि, त्यो कुरा भनेको सेकेन्डरी म्याटर हो। तपाईँको उपचार चाहिँ
यहाँको जस्तो अर्को पनि कुरा जोडेँ मैले, त्यो यहाँको चाहिँ रोड सिस्टमहरू ट्राभलहरूको विषयमा कस्तो खालको चाहिँ सिस्टम छ नेपालभन्दा फरक, र नेपालमा त भोलिका दिनमा चाहिँ कुनै राजनीतिक दलले यो सुनेछन् भने पनि प्र्याक्टिस गर्दाखेरि हुन्छ, अथवा उनीहरू देखेका पनि छन्, देखेका नदेखेकाले सुनेर केही ज्ञान पाउने किसिमको अथवा
अब यस्तो छ, यहाँ चाहिँ यहाँको जस्तै नेपालको भइदिएको भए नि हुन्थ्यो भनेर चाहिँ म भन्दिनँ, किनभने यहाँ त हजारौँ वर्ष पहिला भएको रोड विकास इन्फ्रास्ट्रक्चरहरू पनि आज पनि प्रयोग गर्न आए, अहिलेको 21st सेन्चुरीमासम्म पनि ठ्याक्कै युज गर्ने लेभलले बनेको छ। त्यो हुनाले यहाँको पनि जस्तै नेपालको होस् भनेर नेपाललाई त्यस्तो दबाब मूलक कुरा त मैले गरेँ भने त्यो मूर्खतै हुन्छ। अब नेपाल चाहिँ कुन जस्तो हुनुपर्थ्यो भने यो पछिल्लो 2-3 दशकमा विकास भएको देशहरू जस्तो Malaysia, Singapore, Hong Kong, whatever, Abu Dhabi छ नि, दोहा सोहा, यस्तो के अहिलेको मोडर्न टाइपको तरिकाले विकास हुन पर्थ्यो। किन यो त हजारौँ वर्ष पहिलाको यस्तै होस् न, किन त हजार वर्ष पहिला, हजारौँ वर्ष पहिलाको लेआउट भए पनि अहिले पनि काम लागेको छ। तर हाम्रै त्यहीँ पारिपट्टि दिल्लीमा राम्रो विकास हुने, त्यहीँ ढाकामा हुने, अनि त्यहीँ पछि त्यहीँ भुटानहरू थिम्पूहरू त्यस्तो हुने, अनि त्यहीँ उतापट्टि भियतनामहरू त्यो लेभलमा हुने, अनि हामी नहुने। What is this? यो प्रब्लम के हो त भनेपछि
अब जस्तो मैले मेरो अनुभव चाहिँ मैले देखे अनुसार होइन, अब जस्तो त्यति सामान्य कुराहरू पनि छन् कति कुराहरू, जस्तो नेपाल काठमाडौँको कुरा गर्ने, अब सिटी काठमाडौँ पोखरा जस्तो होइन, अलि ठुला ठुला सहरहरूमा सामान्य। अब यहाँ चाहिँ त्यो प्रायः जसो सायद यो लन्डनमा त पैसा चल्दैन होला, गाडीमा हालेर तिरेर हिँड्ने भने
अहिलेभन्दा 3-4 वर्ष अगाडिसम्म नोट क्यासहरू चल्थ्यो, अहिले चल्दैन।
नोट क्यासहरू चल्ने। अहिले भनेको त अब कार्ड सिस्टम, कार्डमा ट्याप गरो
यो त भइसक्यो, यो दिल्ली बम्बईतिरै आइसक्यो होला। यो त नयाँ देशहरू त नजिक छिमेकी।
सबैतिर। अब यो त नेपालको लागि बिल्कुल नयाँ, जस्तो म आउँदाखेरि नै यो नयाँ लाग्यो। जस्तो ट्रेन चढ्नु पर्यो कार्ड नभइकन नआउने, गाडी चढ्नु पर्यो कार्डै नभई, नोट भन्ने कुरो त त्यो त कुरै छैन। अब त्यसले दिनभरि मान्छे जति ट्राभल गर्छ लिमिटेड रूपमा काट्छ नि।
होइन, यो टेक्नोलोजी मैले बुझेँ तपाईँको टेक्नोलोजीको कुरा। टेक्नोलोजीको कुरामा पनि अब बेलायत त्यस्तो अगाडि अरू देश जस्तै चाहिँ छैन। कतिपय भारतमा चलिसकेको टेक्नोलोजी पनि यहाँ अलि ढिलो आउँछ, तर एडप्ट गर्न त गर्छ। जस्तो तपाईँलाई उदाहरण दिने हो भने यो कन्ट्याक्टलेस पेमेन्ट, कार्ड पेमेन्ट पनि नाइजेरियामा भन्दा पछि आएको हो युके, युनाइटेड किङडममा।
युकेमा।
त्यो हुनाले दिल्ली बम्बईमै बरु धेरै टेक्नोलोजीहरू प्रयोग। हाम्रो नेपालीलाई हामीलाई सिक्नलाई युके अमेरिकाको हामीले कुरा गर्नै पर्दैन कि, पर्दै पर्दैन। हाम्रै छिमेकीहरूले के के गरिरहेछन्, भियतनाममा के रहेछ, भुटानमा के रहेछ, बम्बईमा के बनिराखेको छ, त्यति मात्रै पर्छ। जस्तो युकेमै हाम्रो स्क्यान एन्ड पे भन्ने त्यति धेरै हुँदैन। इन्डियामा जानुहोस् त पानीपुरीमा नि स्क्यान एन्ड पे प्रयोग गर्न मिल्छ। त्यहीँको मात्रै सिकेपछि सकिएको नि।
त्यो नेपालमा चाहिँ भर्खर भर्खर, अब भर्खरभन्दा ठ्याक्क कोभिड पछाडि त्यो चाहिँ कन्ट्याक्टलेस बनाउनको लागि चाहिँ मान्छेहरूलाई त्यो सिस्टम सुरु भइसकेको।
त्यो हुनाले मैले नेपालको उदाहरण दिँदा हाम्रो बेलायतमा त यस्तो छ, नेपालमा किन भएन भनेर त्यो खालको कुरा चाहिँ म गर्दै गर्दिनँ।
होइन होइन,
यहाँको त कुनै कम्पेरेबल नै गर्नु नि, नेपालको कम्पेयर गर्ने भयो भने त हामी दिल्ली बम्बई सबै ढाका अनि त्यो पुणेहरू त्यस्तै पछि विकास भएको चेन्नई सेन्नई त्यतातिरबाट लानुपर्छ कि।
यस्तो मैले त्यो तरिकाले भन्न खोजिनँ कि यहाँको सिस्टम यस्तो छ, बिल्कुल ठिक छ। दुबई, कतार, साउदी अथवा ती देशहरू पनि यति एडभान्स भइसकिरहेछन् अनि टेक्नोलोजीमा माथि पुगिरहेछन्, दिल्लीको टेक्नोलोजी ऊ छ भनेर त्यहीँका साथीहरूले भन्लान्, त्यो अर्को कुरो। हामीले हाम्रो सेयर गर्दाखेरि यहाँकामा
हाम्रो यहाँ त ठिक छ, तर हामी नेपालले छिटै एडप्ट गर्नुपर्ने कुरा चाहिँ सिकेर त्यतातिरको सिकेर गर्ने। मैले अघि अरू कुनै
जस्तो यहाँको चाहिँ अब पुलिस सुलिसहरू चाहिँ चोकहरूमा नहुने, अनि त्यहाँबाट त्यो ट्राफिक पुलिसहरू कुनै पनि हुँदैन।
पुलिस सुलिसले घुस खाँदैनन् यहाँ, घुस त होइन, मैले चाहिँ अस्ति कसलाई नि भनेको थिएँ, पुलिस अफिसरहरू अथवा सरकारी कर्मचारीहरू घरभित्र आयो भने हाम्रो घरभित्र चिया खाँदैन, तिनीहरूले चिया खाँदैन। जस्तो प्राइभेट बिल्डर्सहरू
यो त नेपालको कर्मचारीहरूले सुन्नुपर्ने कुरो हो नि त।
जस्तो फेरि है प्राइभेट बिल्डरहरू त्यो इलेक्ट्रिसिटी त्यो ग्यास स्यास बनाउने मान्छे अनि would you like cup of tea भन्दा yeah thank you can I have a coffee मजाले खाइदिन्छन् प्राइभेट मान्छेहरू, त्यो जो यताउति गरेर।
त्यो उनीहरूको त्यो इमान्दारी त त्यो ओनेस्टी
सरकारी मान्छेले खाँदैन। अब त्यो एथिक्स हो होला, अब त्यो चाहिँ कोड अफ कन्डक्ट पनि होला उनीहरू।
कसरी पलाएको हो क्या? उनीहरूलाई कसरी ट्रेन गराइन्छ अनि कसरी त्यस्तो भयो हुन्छ?
अब त्यो चाहिँ जो नेताहरू, कर्मचारीहरू, सचिवहरू घुम्न आउँछन् नि, यता आउँदाखेरि नाताको आफन्तको घरमा गएर बस्ने, घुमाउनु जाने, अनि रेस्टुरेन्टको पार्टीमा जान छोडेर रोडमा गएर बाहिर गएर पब्लिक बनेर उनीहरू सरकारी खर्च खाएर विदेश घुम्न अध्ययन भ्रमण भनेर आउँछ नि, रिसर्च के के भ्रमणमा आउँछन् नि पैसा खाएर। अस्ति सुन्दै थिएँ ओलम्पिकमा चाहिँ खेलाडीभन्दा कर्मचारी बढी भयो अरे भनेर सुन्दै थिएँ।
सधैँ हो, सधैँ हो।
एकजना ड्रेस लगाउने मान्छे, एकजना टिकट सिकट मिलाएर गराउने मिल्ने, दुईजना कर्मचारी भए त सकिगयो नि होइन?
भइहाल्छ, भइहाल्छ नि।
एउटा कपडा सपडा लोजिस्टिक हाल्ने, एकजना चाहिँ त्यो टिकट सिकट मिलाएर त्यहाँ कम्युनिकेसन गर्ने, त्यो सेड्युल हेरेर ल खेल्न जाऊ त्यहाँ भन्ने। चाहिने कति हो त? दुईजना हो, तर कतिजना गयो अब तपाईँ आफै हिसाब गर्नुहोस्।
दुईजना अब त्यो डबल भनिसकेपछि 10जना गयो भने 20जना, 20जना।
हो, त्यो हुनाले हाम्रो एउटा पद्धतिमै सुधार हुनु पर्यो।
अब जस्तो यहाँको घर यति यति व्यवस्थित हुनुको पछाडि, जस्तो नेपाल जस्तो देशमा त अब पछिल्लो चरणमा धेरै भूकम्पहरूको धक्का भइरहेछ। अहिले हामी पनि पार्कमै छौँ, पार्कमा बसिराखेर गफ गरिरहेछौँ। अब यहाँनिर चाहिँ त्यहीँ परतिर लाइनै घरहरू छ यता।
अब यो घरहरू हेर्दाखेरि बाहिरबाट यस्तो पुरानो देख्नुहुन्छ नि तपाईँ, यो घरको भित्र चाहिँ कङ्काल हाले आउँदो रहेछ क्या, जम्मै फलामको फ्रेम हुँदो रहेछ कि। घर जस्तै भए पनि हजार वर्ष पुरानो भयो नि मोस्ट अफ the हाउसमा फलामको फ्रेम हुँदो रहेछ भित्र। यसरी ठकठक हान्दा चाहिँ इँटा पनि आवाज आउँछ, अनि बिचबिचमा नि प्लाइवुडहरू त्यो बिचमा अनि त्यो के भन्छ कपास जस्तो हालेर तातो चिसो एउटा बस्ने खालको त्यस्तो बलियो हुँदैन। उस्तै गरेर बङ्ग लात्ताले दियो उतापट्टि खुट्टा जान्छ त्यो उसमा चाहिँ। तर त्यो फ्रेम जग भनेको कहिले ढल्दैन।
भूकम्पले त्यस्तो नगर्नु।
मलाई लाग्छ कि यहाँको चाहिँ यो छोटो हामी रेजिडेन्टल एरियामा बस्छौँ नि, हाम्रो घरहरू तपाईँले देख्नुभयो, त्यो घरमा चाहिँ भूकम्प आउँदा भागेर बाहिर जानुपर्छ जस्तो लाग्दैन। भूकम्प आयो भने चुप लागेर बसेर।
मैले भन्न खोजेको भाग्दाखेरि पनि यतिको स्पेस हुँदाखेरि त यहाँ आएर बस्न सकियो नि, यो टोलभरिको। अघि नै हामीले भन्यो कुन पार्कमा जाने भनेर,
अब यस्तो पार्कहरू त तत्कालै तोडेर अनि बस्ती बसाल्नु परेको छ होइन, कम्प्लेक्सहरू बनाउनु परेको छ, छाया सेन्टर बनाउनु परेको छ। अनि त त्यो पार्क किन राखेर, पार्क राखेर फाइदै छैन, फाइदै छैन उनीहरूलाई, पार्क राखेर फाइदै छैन।
त्यो दीर्घकालीन किन नसोचेको होला?
उनीहरूको बाँच्ने आयु भने त अब यो शीर्षस्थ नेताहरूको बाँच्ने आयु भने त 5, 7, 10 वर्ष नै छ। त्यो 10 वर्षभित्रमा जति खान सकिन्छ खाएर सिद्धिएर जाने, बाँकी जीवित मान्छे त भाँडमे जाइलो नि कि जेसुकै होस् उसको आफ्नो पुस्तालाई त 7 पुस्तालाई पुग्ने कमाइ गरेको छँदैछन्।
अर्को पुस्तालाई जेसुकै होस्, आफू आफू
आफू बाँच्ने अब 1-2 वर्षै वाटएभर भयो। त्यो हुनाले दूरदर्शिता, इमान्दारिता भन्ने कुरो चाहिँ मैले अघि तपाईँले कुन प्रसङ्गमा नैतिकताको कुरो सोध्नुभयो, नैतिकताको त कुरै छाडिदिउँ, एउटा इमान्दारिता र कर्तव्य भन्ने कुरा पनि छैन, छँदै छैन।
कर्तव्य पुरा गर्न।
आफूले गर्नुपर्ने काम इमान्दारीपूर्वक र कर्तव्यमूलक ढङ्गले गरिदियो भने पनि सबै समस्या समाधान हुन्छ।
जस्तो यहाँको चाहिँ कस्तो सिस्टम हुन्छ यो धारा पानीहरू, बिजुली, अनि त्यहाँबाट ग्यास, अब कसरी त्यो मैले यहाँ अहिले केही पनि देखेको छैन बत्ती।
अब त्यो साँच्चै मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ यो चाहिँ अझ मलाई पनि जानकारी नभएको कुरा हो, किनभने पानी कहाँबाट आउँछ पनि थाहा छैन, पानी कहिल्यै जाँदैन।
तपाईँ यहाँ बसेको कति वर्ष भयो?
यो 15-16 वर्षमा पानी कहाँबाट कसरी रिजर्भोयर हुन्छ एरिया एरियामा, पानी कहिल्यै गएको भए पो पानीको बारेमा अध्ययन गरेर के हुँदो रहेछ भनेर सोच्छु।
बत्ती कहाँबाट आउँछ
बत्ती कहाँबाट आउँछ भन्ने कुरो अब बिजुलीको तारै देखिँदैन, कता कता ड्राइभ गरेर टाढा टाढा जाँदा त्यो ठुलो 3 फेजको लाइन चाहिँ देख्छु, तर यो घरमा कसरी आएको छ मलाई थाहा छैन।
देखिँदैन।
अब बत्ती जाने भए पो बत्ती कसरी जाँदो रहेछ भनेर स्टडी गर्नु।
ग्यास
ग्यासको त अब झन् बिल्कुलै म अननोन छु। ग्यास डाइरेक्ट कनेक्टेड।
सिधा कनेक्सन छ चोलोमा
अब यो कसैले भन्छ यो चाहिँ युरोप मार्फत पाइपबाट कसै कुनै तरिकाले आएको छ, ग्यास पनि कहिल्यै सकिँदैन, बिल आउँछ, बिल तिर्ने हो, जाने हो। सो यो कुरो त अब नेपालमा पनि यस्तै होस् भनेर चाहिँ नभन्नु है फेरि तपाईँले गएर यो त सम्भवै छैन।
जस्तो।
यो अहिलेको रिसेन्टली चाहिँ
होइन, यो त सपना हो। अब यसरी हामीले यो गफ किन मैले यो कुरा सोधिरहेको छु, अब केपी ओलीको सबभन्दा पहिलोचोटि मुखबाट सुनियो कि ग्यास लाइन पाइपबाट जान्छ र चुलोमा पुग्छ भनेर होइन।
यस्तो चाहिँ छ भन्ने कुरा चाहिँ हो। त्यो त गाह्रो छैन नि, त्यो त एउटा सामान्य इन्जिनियरले डिजाइन गरिदिन्छ।
म
तर त्यो पाइपमा आउने मेन सोर्स चाहिँ के हो? पहिले मेन सोर्स जम्मा गर्नु पर्यो नि। मेन सोर्स भएपछि त घर घरमा पुर्याउन त त्यो एउटा सामान्य इन्जिनियरले बालेनले ठोकिदिइहाल्छ नि, त्यो त कौन सा ठुलो कुरा हो।
सबैले सुनाउँदाखेरि त्यो नै सबभन्दा इन्ट्रेस्टिङ भएको थियो नि त, संसारमा कहीँ पनि नपाउनु
तर त्यो मान्छेहरूले घर घरमा पाइप जोडेर ल्याइदिने भन्ने कुरा चाहिँ म्याजिकको एकदम अचम्म राम्रो सोचे, तर त्यो स्रोत कहाँबाट आउँछ भन्ने कुरो चाहिँ त्यो कसैको भएन।
सोचे
सो
त्यस्तो खालको त्यो त इन्ट्रेस्टिङ हुन्छ नि त।
प्रब्लम।
अब ट्रेनको कुरा गर्दाखेरि ए ट्रेन डाँडा डाँडा
अब त्यो पहिलाको विद्यासुन्दर शाक्यले 5 वर्षभित्रमा मेट्रो अनि मोनोरेल के के भन्ने 2-3 किसिमको रेलै पुरै बनाउँछु भनेर रहेछ घोषणापत्रमा। मेट्रो रेल मोनोरेल 5 वर्षभित्रमै बनाउँछु भन्दा पनि पत्याएर भोट हालेर जिताएको।
जिताएको।
अघि मैले भने कति बेला चाहिँ too good is not true, 5 वर्षमै यसले रेल गाडी ल्याउँछु भने चाहिँ यो चाहिँ सत्य होइन भनेर बुझ्नुपर्छ। एउटा रेल ल्याउने चाहिँ एउटा अध्ययन अनुसन्धान सुरु गर्छु र अर्को कार्यकालमा पुरा गर्छु भनेको सम्म भए चाहिँ पत्याउन सकिन्छ। त्यो हुनाले पहिले पनि चाहिँ राजनीतिक
अस्ति अस्ति भर्खर आएको थियो त्यो त न्युजको कुरा गर्दा नि, रेल विभाग हो कि खेल विभाग रे, रेल विभागमा चाहिँ जम्मै तासै मात्रै खेलेर बसेको कर्मचारी भेटेर रेट अब यस्तै सोसियल मिडियातिर आएको, रेल विभाग हो कि खेल विभाग हो भनेर भन्थ्यो।
अब म I'm not surprise के त्यस्तो त्यो चाहिँ भइरहेको छ नेपालमा।
त्यस्तो खालको भइरहेको।
त्यो त सामान्य होइन, कतिपय पत्रकारले गएर सिधै टिकटक चलाइराखेको अथवा मासु भुटेर खाइरहेको, डङ्गै मातेको।
जस्तो यहाँको चाहिँ यो सिस्टम कस्तो हुन्छ कि यो घरहरू किन्ने बेच्ने अनि त्यहाँबाट घरको यो सहरी जस्तो गाउँ यहाँको कस्तो हुन्छ, कस्तो खालको
अब यो लन्डन एरिया M25 सर्कुलरभित्रभन्दा बाहिर घरहरू अलिक सस्तो पाइन्छ। घरहरू स्टेट एजेन्टले बेच्छ नेपालमा जस्तै नै हो, तर त्यस्तो दलाली टाइपको चाहिँ हुँदैन। अथोराइज स्टेट एजेन्टहरूले घर बेच्छ। घर बेच्दा उनीहरूले सर्टेन कमिसन लिनुपर्ने बायर अथवा सेलरसँग लिन्छ। एकदम सबै पारदर्शी हुन्छ र बजारमा पनि तपाईँ फसाएर नपर्ने घरलाई एकदमै अनावश्यक दाममा बेच्न नि सकिन्न, किन्न पनि सकिन्न। सो बहुत कम्पिटेटिभ मार्केट हुन्छ, बडो लिगल्ली डकुमेन्टहरू एकदमै लिगल्ली बनेको हुनुपर्छ। त्यो हुनाले अब यहाँको घर किन्यो भने चाहिँ गोल्ड प्राइस जस्तै हो कि। अब गोल्ड सुन किनिहाल्दा घाटा कहिल्यै पनि छैन, सुनमा कहिल्यै घाटा त हुँदैन नि।
हुँदैन।
तर अब बढेर म संसारै खर्ला खुर्लुप गरिहालेँ भन्ने नि हुँदैन। जस्तो तपाईँ नेपालमा चाहिँ घर चाहिँ गोल्ड प्राइस होइन कि मट्टीतेल प्राइस हो कि नेपालमा चाहिँ घर जग्गाको प्राइस बढेर सट्टै पनि भइहाल्ने, आगो लागेर सट्टै जान नि सक्ने जस्तो ओभर प्राइस छ नेपालमा। अननेसेसरी कुनै चिजमा इन्भेस्ट गरिन्छ भने त्यसले त्यति नै लेभलको प्रतिफल दिन सक्ने सम्भावना हुनुपर्छ। जस्तो यहाँ घर किन्नुभयो भने घरको दाम घटेर तपाईँको माइनसमा त जाँदै जाँदैन, तर बढेर तपाईँ सर्लाक सुलु 1-2 वर्षमै करोडपति भयो भने नेपालको जस्तो, नेपालमा त एक दुईवटा जग्गा किनेपछि 1-2 वर्षमै करोड अरबपति रे।
ए त्यो त मैले कति रेट राखेर मान्छेलाई कति झुक्क्याएर बेच्न सकेँ भन्ने कुरो न हो।
म त किन्दै किन्दिनँ त्यस्तो झुकेर बेचेको दाम।
त्यस्तो ट्रेन्ड छ नि उहाँ भनेको यहाँ चाहिँ त्यसरी त्यो गर्न सकिँदैन।
अब मेरो जग्गा छ यति करोडको छ, यति दाम छ भन्छ, यार तपाईँको जग्गाको दाम आफैले राखेर आफै करोडपति बन्ने हो। त्यो जग्गा किन्नेले त्यति करोडमा किन्नु पर्यो र त्यो किन्ने मान्छेले त्यो पैसा अधिकृत रूपमा कमाएर ल्याएको हुनु पर्यो, तब स्रोत खुलेको पैसाले किन्नु पर्यो नि।
स्रोत छ।
मैले 2 करोडको जग्गा किन्छु नेपालमा भने मैले 2 करोड चाहिँ कमाएर लगेको प्रमाण देखाउनु पर्यो नि। अनि कमाएर देखाएको प्रमाण पनि नभई किन्ने, अनि किनेको पैसाको 2 करोडमा आफूले घर किनेको छ नि, यसको त 5 करोड भयो नि भाइ भन्ने होइन। अब 5 करोड चाहिँ कसले ल्याएर दिन्छ तपाईँलाई? अहिले पैसा चाहियो भने 5 पैसा दिँदैन, ब्याङ्कले पैसा दिन बन्द गरिसक्यो, त्यसै भाउ राखिदिने जति भए दिने।
जस्तो यहाँ मैले कुनै खाली ठाउँ जग्गा खाली भनेको मतलब जग्गामा गएर म आफै सिधै घर बनाउन सक्छु।
अब यस्तो पार्कहरूमा त सक्नुहुन्न। अब गभर्मेन्टले डेजिग्नेटेड गरिएको कन्ट्री साइडमा land buy and sell purchase system हुन्छ, त्यसपछि त्यो लोकल काउन्सिलबाट प्लानिङ पर्मिसन गरेर बनाउन सकिन्छ। प्लानिङ पर्मिसन एकदमै टफ हुन्छ।
प्रक्रिया पुर्याएर कोही कोही मान्छेले गरेका पनि छन्, तर त्यस्तो नेपालमा जस्तो इजी गोइङ तरिकाले फ्याट्टै चाहिँ हुँदैन। त्यो हुनाले यहाँ जो ठुल्ठुलो कम्पनीहरूले बनाएको कोलोनीको घरहरू सजिलो हुन्छ किन्नलाई, रिलायबल पनि हुन्छ, सस्तो पनि हुन्छ।
अँ,
तर कोही कोही मैले एक दुई ठाउँ देखाएको छु, टर्किसहरूले अथवा कुनै कुनै मान्छेहरूले त्यो आफ्नो इन्ट्रेस्ट भएको हुनाले फार्मल्यान्डको साइडमा अलिकति ल्यान्डफिल जस्तो किन्यो, फार्म हाउस जस्तो बनायो, अनि त्यसपछि फेरि प्लानिङ पर्मिसन ल्याएर त्यहाँ प्रपर घर बनाएर बसेको पनि देखाएको छु।
अँ, उम्, उम्,
ड्राइभ गर्दाखेरि यसो देखिन्छ, त्यस्तो पनि छ।
ए, अँ।
तर चाहिँ अब यो सिटीभित्रै चाहिँ आफ्नो घरबाट चाहिँ पुसअप गरेर यस्तो यो पार्कको छेउमा अलिकति जग्गा किनेर घर त्यस्तो चाहिँ हुँदैन।
अब जस्तो यहाँको राजनीति कस्तो हुन्छ?
अब यहाँ चाहिँ राजनीति भने चाहिँ वेस्टमिन्स्टर सिस्टम भन्छ। वेस्टमिन्स्टर भने चाहिँ के हो भने यहाँको चाहिँ पार्लियामेन्ट हाउसको ठाउँलाई चाहिँ वेस्टमिन्स्टर भन्छ। त्यो हुनाले यहाँको पार्लियामेन्ट्री सिस्टम चाहिँ कस्तो हो भने बहुमतको सरकार बनाउने, अनि एउटा बहुमत ल्याउने दल चाहिँ सरकारमा जाने, अनि त्योभन्दा ठिक्क सेकेन्ड दोस्रो बन्ने सरकार चाहिँ अपोजिसनमा बस्ने। अपोजिसनमा चाहिँ स्याडो क्याबिनेटहरू हुन्छ, छाया मन्त्रालयहरू हुन्छ जम्मै।
अँ, अँ,
जस्तो तपाईँ अर्थमन्त्री छ भने लाई चान्सलर भन्छ भने स्याडो चान्सलर हुन्छ, त्यस्तै स्याडो बन्छ।
सबै नै।
तर यो सिस्टम चाहिँ कस्तो भने एउटा मेन पार्टीले सरकार चलाइराखेको छ भने त्यसलाई रेखदेख गर्नको लागि र तैँले बेमान गर्ने बित्तिकै म सरकारमा जान तयार छु भने स्याडो क्याबिनेट चाहिँ कस्तो भन्छ नि, गभर्मेन्ट रेडी टु गभर्न टाइपले तयार भयो।
अँ, अँ,
त्यो फ्याक्ट फिगरदेखि लिएर एभ्रिथिङ थाहा हुन्छ उनीहरू, इन्टेलिजेन्स सेयर हुन्छ, सबै चिज हुन्छ स्याडो क्याबिनेटमा।
ए ए ए,
त्यो हुनाले अपोजिट हो, एकदमै रेखदेख गर्ने। अब नेपालमा चाहिँ के हुन्छ, फर्स्ट र सेकेन्ड ल्याउने पार्टी के गर्छन् रे, मिलेर के गर्छन्?
दुइटै एउटै मिल्छ, सरकार बनाउँछ।
त्यो भनेको संसारमा त्यो जति ठुलो इलिगल राजनीति कहीँ पनि होइन।
अँ,
कहिल्यै पनि पहिलो पार्टी र दोस्रो पार्टी मिलेर देशमा सङ्कटको समयमा बाहेक, इभन अहिले इजरायलमा वार भइराखेको छ, वार क्याबिनेट बनेको थियो दोस्रो बहुमत ल्याउने पार्टीसँग, त्यो पनि सर्टेन मेजर वार हुन्जेलसम्म मात्रै बस्यो।
अँ,
वारको चरण पनि लम्बिसकेपछि के भयो त, ऊ पनि बाहिरेको छ।
ए,
जबकि वार नै सकिया छैन, स्टिल is fighting, अब नयाँ वार सुरु हुन लागेको छ र त त्यो दुइटै पार्टी एकै ठाउँ मिलेर बस्यो भने देशको ढुकुटी सिद्धिन्छ भनेर चाहिँ सेकेन्ड पार्टी चाहिँ अपोजिसनमा गएर बसेको छ। पछि नेपालमा पहिलो र दोस्रो पार्टीको सरकार बन्न कुनै जरुरी थियो त?
अँ, अँ, अँ,
त्यो that's completely politically wrong छ।
उम्,
त्यस्तो चाहिँ गर्नु पनि हुँदैन, गर्न दिनु पनि हुँदैन। र त्यो चाहिँ कस्तो भने अब सिद्धिने उँधो गति, अब उदै गति उदैमती, we are समाप्त, अब फिनिस हुँदै
अँ, अँ। अब जस्तो यहाँको सांसदहरूले नै चुन्ने हो नि, यो प्रधानमन्त्री चुन्ने, राजा सिस्टम छ।
प्रधानमन्त्री।
अब राजाको के हुन्छ रोल उनीहरूको?
अब जस्तो राजा त सेरेमनी हो, कम्प्लिटली कन्स्टिट्युसनल मोनर्क हो। अब सरकारले बनाएको चाहिँ कार्यक्रम योजना पढिदिने, एकदमै रेस्पेक्टेड छ।
उम्,
नेपालको जस्तो त्यस्तो गाली बेइज्जती गर्ने लेभलको राजपरिवार होइन। क्रिटिसिजम जति नै गर्न पाइन्छ पत्र पत्रिकामा राजपरिवारको खानदानको खर्चको बारेमा, छोराछोरीले गरेको बेमानको बारेमा, गसिपहरू यताउति सबै टन्नै आउँछन्, त्यस्तो कुरा धेरै ऊ पनि गर्दैनन्।
उम्,
तर एउटा ब्रिटेनको एउटा खेमाबाट राजपरिवारलाई एकदम रेस्पेक्ट पाइन्छ।
उम्,
राजपरिवार चाहिँ व्यक्ति, पर्सन नभई इन्स्टिट्युसन हो।
अँ,
त्यो चाहिँ एउटा मान्छे विलियम चार्ल्स यो इधर उधर यो नाम भन्ने कुरा यो एउटा नाम मात्रै हो।
अँ,
तर रोयल फ्यामिली चाहिँ कस्तो भने एउटा प्रोटेक्टर जस्तो, एउटा देशलाई के पर्दाखेरि के गर्ने त भन्दाखेरि म हिउँ जोगाउने भने केही न केही त चाहियो नि।
अँ, अँ, उम्,
राजपरिवार भयो भने यो पानीको बोतल भयो भने यहाँ चाहिँ पानी छ है, हामीलाई अर्जेन्ट पर्दाखेरि यो खानु मिल्छ, त्यो प्रोटेक्टर हो नि, इन्स्टिट्युसन हो।
यो राज अँ,
त्यो हुनाले कतिपय चाहिँ राजपरिवार हुनु हुँदैन भन्ने खालको केही आर्गुमेन्टहरू आए पनि तर यो प्रोटेक्टर चाहिँ हो है, हामीलाई चाहिन्छ कुनै समयमा भनेर चाहिँ चलिरहेको छ, जो सिस्टममा राम्ररी चलेको छ। अब यहाँ चलेको छ, नेपालमा पनि चलाए हुन्थ्यो भन्ने कुरो हुँदैन।
उम्,
जहाँ जस्तो माटो अनुसार जे अनुसार चलेको छ त्यसरी चलाउने हो।
अँ,
अब नेपालमा पनि राम्रो चल्दाखेरि राम्रो चलेको थियो होला, मलाई त अब त्यति बेलाको एक्सपिरियन्स थाहा छैन। मलाई त लाग्छ एक्जिस्टिङ सिस्टममा पनि सबैले इमान्दारपूर्वक काम गर्दै मात्रै नि नेपालीहरूको त्यस्तो ताती लागेर कतार, दुबई, मलेसिया जानु पर्दैन।
युरोप।
यहाँको जस्तो हुनुपर्छ भनेकै होइन।
अँ,
नेपालकै सिस्टममा, नेपालकै नियममा, अहिले भएकै संविधानमा, अहिले भएकै कानुन मन्त्रालय, रक्षा मन्त्रालय, त्यसकै नियमभित्र सबै बसेर सबैले आफ्नो काम गरे पनि के हुन्छ त, समस्या सबै समाधान हुन्छ।
उम्,
समस्या भनेकै गर्दै नगर्ने, काम गर्दै नगर्ने, खालि यताबाट उताबाट कसलाई फसाएर खान मिल्छ, कहाँबाट घुस खाने, कसरी चाहिँ त्यो करोड कमाउने, यो कुरै नगर्नु।
जस्तो यहाँको प्रधानमन्त्रीले गर्ने रोल र त्यो माननीयहरूले सांसदहरूले गर्ने रोलहरू।
त्यो चाहिँ कस्तो छ भने यहाँको प्रधानमन्त्री चाहिँ यहाँ हप्तामा हरेक एक दिन चाहिँ प्राइम मिनिस्टर्स क्वेसन भन्ने हुन्छ। यो एकदम पपुलर कार्यक्रम, म पनि भएर सकेसम्म म नछुटाइकन हेर्छु। आधा घन्टादेखि एक घन्टासम्मको कार्यक्रम हुन्छ। यतापट्टि प्रधानमन्त्रीको क्याबिनेट, उतापट्टि स्याडो क्याबिनेट बस्छ। पहिला प्रधानमन्त्रीलाई छवटा क्वेसन गर्छ, छवटा मेन क्वेसन इन्क्लुडिङ फलोअप गरेर छवटा क्वेसन सोध्छ। अब नेपालको जस्तो पहिला क्वेसन गर्नेले विभिन्न, नेपालमा त सांसदको तरिका पनि अलिकति सिस्टम पनि मिलाएको छैन कि, ठ्याक्कै यहाँको जस्तो बनाए पनि हुन्छ। क्वेसन गर्नेले गर्छ, क्वेसन सकेपछि उठेर छट्ट एन्सर दिन्छ, त्यसपछि फलोअप गरे गऱ्यो, त्यसपछि नयाँ क्वेसन सोध्छ, ठक्क उठेर दिन्छ, अर्को क्वेसन गर्छ, ठक्क उठेर उसले फलोअप गर्छ, ठक्क दिन्छ। यो चाहिँ हो। अब त्यहाँ चाहिँ लम्बे तम्बे आरोप लगाउँछ अपोजिसनको बुढो गएर, त्यसपछि त्यो को पर्दा what ever बुढो, अर्को बुढो गएर अर्कै उसको आफ्नो भाषण दिन्छ, त्यसले सोधेको कुरा बिर्सिदिइसक्यो,
सोधेको कुरो भन्दैन, उसले त उसैमाथि आरोप लगाएर फेरि आरोप लगाएर।
अर्कै आरोप। सो क्वेसन एन्सर भनेको इमिडिएट हुनुपर्छ कि उसले जे सोध्यो त्यसकै एन्सर दिने गर्छ। क्वेसनले बरु यहाँ चाहिँ अलिकति घुमाएर पोलिटिकली एन्सर चाहिँ यहाँ पनि दिन्छन्, तर कम्प्लिटली विषयवस्तु छोडेर अर्कै चाहिँ हुँदैन। त्यो हुनाले इमिडिएट क्वेसन इमिडिएट एन्सरको व्यवस्था फेस टु फेस यस्तो त्यो सिटलाई सिधा पारेर राख्ने, उठेर जान पनि नपर्ने, त्यहीँ उठेर बोलेपछि हुने। त्यति गर्नलाई 1-2 लाख खर्च गरे हुन्छ कि, त्यति पनि गर्दैन। के गर्ने मैले
त्यो राजनीतिक सिस्टमै छैन त्यो किसिमको हेर्ने।
होइन, 1-2 लाख खर्च गरेर हुन सक्ने काम त गर्दैनन्, किनभने त्यो गर्दा त इमिडिएट एन्सर दिनु पर्यो नि। इमिडिएट एन्सर त किन दिने?
जस्तो अदालतमा त्यो बहस गर्दाखेरि चाहिँ अब पीडक र पीडितलाई चाहिँ त्यो बहस गराए जस्तो तरिकाले
गर्ने त्यही हो नि। तपाईँ प्राइम मिनिस्टर क्वेसन भन्ने हेर्नु न, प्रधानमन्त्रीले सिधा प्रश्न गर्छ अपोजिसनले, उठेर त्यहीँ ठक्कै उत्तर दिनुपर्छ।
म अस्ति गएर हेरेँ, प्रत्यक्ष त्यहीँ नै गरेँ।
हो।
अब जस्तो त्यही विषयमै कुरा गर्दा पनि नेपालमा सांसद भवनमा छिरेर हेर्नु पर्यो भने तपाईँको नागरिकता खोज्नेदेखि सारा दुनियाँ खोज्छ, अनि कसको पावरले गर्दा चाहिँ त्यहाँ पुग्यो भन्ने भित्रको पावर चाहिन्छ, भित्रको मान्छे भित्र छिर्न। यहाँ गयो, म गएँ, न मलाई पासपोर्ट खोजेँ, न यहाँको सिटिजनसिप हो भन्ने, न आइडी कार्ड, केही पनि। कपडा चेक गरेँ सेक्युरिटीले, के छ कसो छ सर चेक गरेँ, भित्र पठाइदिएँ। त्यहाँ जानु भने त्यहाँ तेरो सिट भने ठ्याक्क गएँ बसेँ सिधा। त्यही।
Yeah, that's the beauty of democracy. अब वेस्टमिन्स्टर पद्धति अनुसार चाहिँ हाम्रो नेपालको संसदमा अहिले सरकार हुनुपर्नेमा अनफोर्चुनेटली अहिले बनेको सरकार, अहिले चलिरहेको शासन चाहिँ सरकार नभइकन एउटा खाने खाने मेसोमेलो मिलाउने एउटा group of corrupted people together in power, त्यो हो। एकदमै करप्टेड मान्छेहरू पावरमा बसेर एउटा खाने मेसोमेलो गरेको मात्रै हुन्। त्यो हुनाले त्यो कुनै लेजिटिमेट सरकार हो जस्तो मलाई चाहिँ लाग्दैन।
ल ठिक छ, आजसम्म चाहिँ आजको एकदम मिठो कुराकानीको लागि धन्यवाद र सल्लाह सुझावको लागि सबैजनाले हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
हेरेर प्रतिक्रिया दिनु होला,
यो हाम्रो नयाँ प्रयास, पहिलो प्रयास युट्युबमा कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव अनुसार नै फेरि अर्कोचोटि नयाँ तरिकाले नयाँ ढङ्ग सुधारिएर इम्प्रुभ गरेर हामी आउनेछौँ।
कस्तो लाग्छ।
हस् त, धन्यवाद।
धन्यवाद।